केपी ओलीको विपक्षमा जो गएका छन् ती गलत गरेका छन्, गलत मान्छेहरू हुन्। आफ्नो दलको ती मान्छेहरू त स्वार्थी मान्छेहरू रहेछन् बाबु। आफ्नै साथ प्रधानमन्त्री जस्तो भएपछि तिनलाई त भरथेक पो गर्नुपर्छ। त्यसरी लछारेर पछारेर त्यसरी राजनीति गर्ने होइन। केपी ओलीको विपक्षमा जो गएका छन् तिनीहरूले राम्रो काम गरेका छैनन्। भुँडी फुट्टा मान्छेहरू आफ्नो दललाई तल लैजाने। अहिले जो उनीहरूले गरे त्यसले राम्रो भएको छ त बाबु? न देशलाई राम्रो भएको छ, न जनतालाई राम्रो भएको छ, न दललाई राम्रो भएको छ। पक्ष र विपक्ष भएपछि त युद्ध त हुने नै भयो नि बाबु। दुइटैको पछि जनता उत्रेको छैन, तिनका कार्यकर्ता मात्रै पो उत्रेको छ त, कहाँ जनता? जनता उत्रेको त्यस्तै हुन्छ, सम्हालेर सम्हालिसक्दैन जनता उत्रेपछि। जनताले सर्वोच्चको निर्णय कुरेर बसिरहेको। प्रधानमन्त्री हाम्रो राष्ट्रपतिलाई जुन प्रकारको भाषा र जुन प्रकार शब्दहरू प्रयोग गर्छन् नि हाम्रा नौजवानहरूले, ए बाबा आफ्नो मान्छे हो, त्यो झाँक्रीले मान सम्मान गर्नु पर्दैन विद्यादेवी राष्ट्रपतिजीलाई। आमा बाबुदेखि रिस उठ्यो भने तपाईँलाई 10 महिना कोखमा राखेर तपाईँलाई पाउने आमा, तपाईँलाई वात्सल्य दिने, तपाईँलाई माया दिने, तपाईँलाई ममता दिने आमालाई गाली गर्ने। अहिले त त्यस्तै युग आएको छ, अहिले त्यस्तै शिक्षा आएको छ। झाँक्री जस्तो मान्छेले राष्ट्रपतिको अपमान गर्नु हुँदैन, उहाँले मान सम्मान गर्नु पर्थ्यो। मलाई चाहिँ के लाग्छ भने यसपछिको युगमा सुधार आउँछ। यो अहिले जो भइराखेको छ मलाई के लाग्छ भने यो जो भएको छ यो अर्को युगको तयारी गर्दैछ। देशको लागि, देशको समस्याको लागि, जनताको लागि मरिमट्ने नेता त मैले देख्दिनँ। भन्नु चाहिँ प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्छ, कसैले पालेका छन् त यहाँ? सबभन्दा झन् यी कम्युनिस्ट भन्नेहरू त झन् ज्यादै बिग्रेका। एउटा न कसै न कसैले त बाटो त खोज्नु पर्यो नि त बाबु, चाहे ओलीले खोज चाहे कसैले खोज, खालि पद र पोजिसन मात्रै समातेर भयो त। आफ्नै महाधिवेशनमा अध्यक्षको पदमा लड्नुभयो, ओलीदेखि हार्नुभयो। उहाँले त केही 5 वर्ष तक त आनन्दले बस्नु पर्थ्यो। उहाँले घोषणा गरे पनि म चाहिँ हिन्दू राष्ट्र होस् भन्ने पक्षमा छुइनँ। हिन्दू राष्ट्र भएको म देख्न चाहन्न नेपाललाई। अब हिन्दुस्तानले त जो हिन्दू उत्पादन गर्ने हिन्दुस्तानले त हिन्दू राष्ट्र राखेन भने हामी नेपालीले किन राख्ने? राजतन्त्र भन्दा त गणतन्त्र कहाँ कहाँ ठिक हो, तर गणतन्त्र चलाउने मान्छे त चाहियो नि त। प्रजातन्त्र चारवटा सहित झुन्डिए तापनि सहित झुन्डिनु भन्दा पनि ठुलो किमत चुकाउनु भएको छ त्रिभुवनले। आफ्नो राज्य गाथ गादी भन्छन्, त्यो बाजीमा राखेर उहाँले छोडेर जानुभयो। दाल भात तरकारी खानका लागि पानीको ट्याङ्कीमा पैसाको बिटो लुकाउने, ओछ्यानको पतरमा पैसाको बिटा लुकाउने त्यस्ता नेताहरू छन्। त्यस्ता नेताहरू अगौटे भएर अहिले हिँडेका छन्। यदि काङ्ग्रेससँग मिलेर गर्यो भने ओलीले त्यति गति छाडेर हिन्दू दर्शन नै घोषणा गरिहाल्दैन होला।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ PNP खबर.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि पूर्व राज्यमन्त्री भद्र कुमारी घले आमा हुनुहुन्छ। नमस्कार आमा, स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ? स्वास्थ्य ठिक छ?
सन्चै छु बाबु।
जसरी संसद विघटन भइसँगै नेपाली राजनीति घटनाक्रमको विकास भइरहेछ अहिले, तपाईँले यसो निहाल्दाखेरि चाहिँ चुनाव गराउन सक्लान् केपी ओलीले?
म केपी ओलीप्रति भरोसा राख्ने मान्छे। केपी ओलीले जो यो अहिले संसद विघटनको जो कदमहरू उठायो
हजुर,
त्यो बेलादेखिको यसो राजनीति हेर्दै, नेपालको राजनीति हेर्दैछु र तर केपी ओलीको विपक्षमा जो गएका छन् ती गलत गरेका छन्, ती गलत मान्छेहरू हुन्। आफ्नो दलको ती मान्छेहरू त स्वार्थी मान्छेहरू रहेछन् बाबु। साँचो दलको माया गर्ने भएदेखि दलका नाइके प्रधानमन्त्री जस्तो बना, आफ्नै साथी प्रधानमन्त्री जस्तो भएपछि तिनलाई त भरथेक पो गर्नु पर्थ्यो। त्यसरी लछारेर पछारेर त्यसरी राजनीति गर्ने होइन। यसकारणले केपी ओलीले जो कदम उठायो त्यो मलाई चाहिँ मन परेको छ। पहिले पनि मैले तपाईँहरूलाई भनिसकेँ।
हो।
र अहिले केपी ओलीको विपक्षमा जो गएका छन् तिनीहरूले राम्रो काम गरेका छैनन्। ती भुँडी फुट्टा मान्छेहरू आफ्नो दललाई तल लैजाने। अहिले जो उनीहरूले गरे त्यसले राम्रो भएको छ त बाबु? न देशलाई राम्रो भएको छ, न जनतालाई राम्रो भएको छ, न दललाई राम्रो भएको छ। त्यस्ता मान्छेहरूले काम गरेको मलाई मन परेको छैन। केपी ओलीले जो उठाउनु भएको छ कदम अब रह्यो तपाईँले केपी ओलीले चुनाव गराउला भनेर सोध्नुभयो,
धेरैले आशंका गरेका छन् यो त चुनाव हुने नै चुनाव होइन भनेर धेरै अधिवक्ताहरू बोले।
म त त्यो अग्नि खरेलको हिजोको बहस सुनेपछि त म पूर्ण विश्वासमा छु केपी ओलीको चुनाव हुन्छ। यस्तो राम्रो बहस गर्नुभएको छ उहाँले, अग्नि खरेलजीले सबैलाई जवाब दिएछ। सबै त्यो 100-150 पहिले बोल्नेलाई नि एक एकको सबै काटेर अनि आफ्नो विचार राख्नु भएको छ उहाँले। प्रश्न
जस्तो माधव कुमार नेपाल समूह र प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले सडकमा आफ्नो जनमास, मसँग चाहिँ यति धेरै जनमास छ है भनेर पक्ष विपक्ष गरेर सडकमा देखाइरहेछन् र हिजो चाहिँ एकले अर्कोको विरोध गर्ने क्रममा धेरै कार्यकर्ताहरू घाइते भएका छन्।
पक्ष विपक्ष गरेको छ।
प्रचण्ड माधव कुमार नेपाल समूहका कार्यकर्ताहरू घाइते भएका छन्। यसले त देश एक प्रकारले युद्धतर्फ धकेलियो नि, होइन?
होइन, अब पक्ष र विपक्ष भएपछि त युद्ध त हुने नै भयो नि बाबु। युद्ध नभइकन त्यसरी कसरी हुनसक्छ? अब रह्यो कुरो के भनेदेखि जनमानस यसरी जनता अहिले उत्रेको छैन, दुइटैको पछि जनता उत्रेको छैन।
अझैसम्म
तिनका कार्यकर्ता मात्रै पो उत्रेको छ त, कहाँ जनता? जनता उत्रेको त्यस्तै हुन्छ? सम्हालेर सम्हालिसक्दैन जनता उत्रेपछि। जनता त दुवै पक्षकोमा उत्रेको छैन अहिले।
जनताले के चाहिँ कुरेर बसिरहेछन् अहिले तपाईँले लाग्छ?
जनताले सर्वोच्चको निर्णय कुरेर बसिरहेछ। के भन्छ सर्वोच्चले? त्यसपछिबाट यदि चुनाव हुने भयो भनेदेखि चुनावमा सहभागी हुन्छन् जनताले। अब ओलीको विचार मन परेको भएदेखि ओलीलाई भोट हाल्छन्, माधव नेपाल र उसको विचार मन परेदेखि उनीहरूलाई भोट हाल्छन्। मेरो चाहिँ सोचाइ, मेरो त्यति गहिरो राजनीति पनि होइन, त्यति लामो राजनीति पनि होइन। म त यसो टपक्क पञ्चायती व्यवस्थामा 20-25 वर्ष टप्केँ, त्यही अनुभव यसो गरेँ। जनजाति पार्टी खोलेको थियो बाबु हामीले, यो ऊ नाम नि बिर्सिसकेँ, खगेन्द्र जङ गुरुङ, त्यसलाई अध्यक्ष, काजीमान कन्दमा महासचिव, म चाहिँ कोषाध्यक्ष भएर जनजाति पार्टी खोलेर हामीले तुफान मचाइदिएका थियौँ। ए कोशीतिर त कुरा गरेर साध्यै थिएन। गएर त तदर्थ प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले मान्यता दिएन हामीलाई। मान्यता नदिएपछि यसो गरे, अब कुरा बुझ्नुपर्छ। म बेकारमा त्यसमा पस्या भएदेखि अहिले त्यही अष्टलक्ष्मी शाक्य जस्ता त्यति पनि कहाँ हुन्थ्यो र, उनीहरू कति धसिएर आइरहेछ लु भन्नुहोस् त बाबु, भर्खर त्यो स्थितिमा पुगेको छ। मेरो त त्यो स्थिति नै हुने थिएन।
अष्टलक्ष्मी शाक्य त 47 वर्ष त उहाँले राजनीति गरे मात्रै भएछ।
गरेकी मान्छे अब के दिएछ त तिनलाई मान सम्मान? अहिले मैले जो मान सम्मान पाएको छु, मैले त नेपाली जनताले दिएको मान सम्मान, अभिनन्दन, कदर पत्र, सम्मान पत्र, पुरस्कार पत्रहरूको भएर तपाईँले मेरो सङ्ग्रहालय हेर्नु भएको छ? एक फेर हेर्नुहोस् न बाबु, मेरो संस्था
हुन्छ।
हेर्नुपर्छ। अनिखेरि भद्रकुमारी घले के हो भनेर चिन्नुलाई मेरो संस्था हेर्नुपर्छ। मैले सङ्ग्रहालय बनाउनु पर्यो। म आर्टिस्ट पनि हुँ, मेरो आर्ट छ, आफ्नै देशको कालो धोसो सोसो र रातो माटो निर बेसार घसेर म चित्रहरू बनाउँछु। मलाई यो नेपाल एकाडेमी कलाकार एकाडेमीले वरिष्ठ कलाकार भनेको छ, नेपाली साहित्यले वरिष्ठ साहित्यकार भन्नुहोस् कि नभन्नुहोस्, 141वटा किताब लेखिदिइसकेँ। अब 100 किताब अब विमोचन गराउँदैछु 90 वर्षको उम्रमा। यो उम्र काम गर्ने होइन नि बाबु, तर एउटा हौसला, एउटा आँट, एउटा जाँगर, यो नाताले अहिले म काम गरिरहेको छु। अहिले संस्था चाहिँ अब म हिँडडुल गर्न नसक्ने, यी त्यही घरको मालिक जर्नेल हो आर्मीको। यो पिपलको रुख छैन, हजाम बस्ने पिपलको रुख, त्यसको बाजेले रोपेको नयनसिंह घलेले।
हो।
टुडीखेलमा भाते ढिकुरा जस्तो ढिकुरा ढिकुरी थियो, त्यो सबै सम्याउने रणदीप शाहको पालामा। अनि हाम्रा बाजे चाहिँ र नयनसिंह घले कर्नेल, हजुरिया कर्नेल, अनि दुईजनाले भएर सम्भएपछि यहीँ नै दिया थियो। उहाँ पहिले त जहाँ जेल अहिले छ नि त्यहाँ घर बनाउनु जमिन दिएको, त्यहाँ घर बनाएर बसेको थियो। पछि जेल सेल बनाउने भएपछि अनि सरकारले यहाँ जमिन दिएर यहीँ नै घर थियो। घले घर भनिकन झिङ्गुटीका ठुल्ठुला घर थिए, 400-500 परिवार बस्थ्यो बाबु। म त्यही परिवार घरमा पाएको, मेरो जन्मथलो यहाँ यही वडा हो। भनेपछि यस्तै अहिले सबै जिम्मा लाएर अहिले यसो लेख्ने काम चाहिँ गर्छु म। 4-5वटा नोटबुक राखेको छु, यति मोटो मोटो छ, पुच्छर बाटो कविता, शिर बाटो निबन्ध लेख्छु, गद्य र पद्य लेख्छु। रोजाना 5वटा डायरी ह्यान्डल गर्छु राति।
यो उमेरमा पनि त्यो हौसला चाहिँ कसरी प्राप्त हुँदो रहेछ?
यही हो बाबु, मैले खास गरिकन अहिले चाहिँ किन म मेहनत गर्छु भने तपाईँहरू जस्तो नौजवानहरूलाई दिनलाई जोस जाँगर यसो कमसेकम बुढौलीका, मेरा बुढौलीका गन्थन तपाईँहरूलाई थाहा छैन बुढेसकाल कस्तो हुन्छ भनेर बाबु। म 7वटी बुढी पालेकी मान्छे, अनिखेरि म त्यो बेलामा के भन्थेँ, ए बुढाबुढी कस्तो हुन्छ मलाई थाहा छ, 7वटी बुढी पालेको छु भन्थेँ। गलत, 16 आना गलत। यो बुढेसकाल भने त साह्रै साह्रो, साह्रै गाह्रो, साह्रै घाँडो हुँदो रहेछ। न बस्नु सक्छ, न हिँड्नु सक्छ, न उठ्नु सक्छ। भुइँमा म बस्दिनँ अचेल, किन भन्दा मलाई त्यो त्यहाँबाट उठ्नु नै गाह्रो हुन्छ। त्यस्तो भएको हुनाले त्यसको लागि तपाईँहरू जस्तो पत्रकारहरूलाई त धेरै गाह्रो छ बुढेसकाल बिताउनु। अहिले सबै घर गृहस्थी गरेर बस्ने आमा बाबाहरूलाई कति बिचरा सबै कोही छोरा उसमा अमेरिका छ, पैसा पठाउँछ, पैसा पठाएर पनि के गर्नु। यस कारणले तपाईँहरूले अहिलेदेखिको म एउटा छ्यास्स चाहिँ कहीँ लेख्छु, बुढेसकालको एउटा कोष चाहिँ गरिराख्नुपर्छ। हामी सबैले आफ्नो बुढाबुढी कालको लागि एउटा कोष चाहिँ तयार गर्नुपर्छ, यसो कहीँबाट झिकेर भनेर भन्छु म। र त्यो तपाईँहरूलाई ऊ दिनको लागि पहिले म यसरी साहित्यहरू लेख्न, यसरी सामाजिक संस्थाहरू गर्न किन लाग्यो भन्दाखेरि हामी मूल आदिवासी जनजातिहरू डेब्रो भयौँ। खालि लाउरेपन छ, खालि गीत गाउँछ, खालि जाँड रक्सी खान्छ, खालि होहोरीमा मात्रै जाने भयो, हाम्रा सन्तानहरू कोही सुशिक्षित भएन भनेर अनिखेरि साहित्य लेख्नतिर लागेँ, चित्रकलातिर लागेँ। म भेराइटी सो पनि गर्थेँ। रानी रत्नाको पालोमा मैले धेरै भेराइटी सो गरेको बाबु। उनको जन्मदिनमा, नारी दिवसको दिनमा मैले भेराइटी सोहरू देखाउँथेँ। म आफैले गीत रचेर आफैले डान्सहरू सिकाउने सबै यस्तो काम पनि गर्थेँ। त्यस्तो काम गरेर 3 वर्ष तक लगातार भेराइटी सो, च्यारिटी सो गरेर मैले हाम्रो गुरुङ सङ्गठनलाई एउटा कोष बनाइदिएँ, उसलाई भाडासाडा तिर्नु नपरोस् भनेर। र अहिले पनि म यसो गर्छु, के को लागि भन्दा तपाईँहरू जस्तो नौजवानको लागि केही न केही मैले प्रेरणा दिनु सकोस्, केही भन्नु सकोस् यसो पढेर। अनि आएको मैले किताब बेचेको छुइनँ, 141वटा किताब जति छापेको छु सबै मैले नौजवानहरूलाई भेट दिएर पठाउँछु। मैले कमसेकम यो बुढीले के लेखेको छ यसो पल्टाएर त हेर्दा होला नि। मलाई पनि यसो कसैकोले लेखेको किताब यसो शिरदेखि पुच्छर तक नहेरिकन चित्त बुझ्दैन, त्यो त्यसै राख्नै सक्दिनँ म। आफूलाई मन परेको किताब त चेपेको चेपेको कति दिन तक त पढी सिद्ध्याएर मात्रै हुन्छ।
तर तपाईँले भनिरहनु भएको छ नौजवानहरू, नौजवानहरू त यही ओली पक्ष र दाहाल पक्ष भन्दै कुटाकुट गर्दै टाउको फोर्दै हिँड्न थालिसके।
एक दिन उनले नि बुझ्छन्, ती टाउको फोडेका छन्, कुटाकुट गरेका छन्, भनाभन गरेका छन्। सिक्नु भनेकै त्यही त हो नि बाबु, सिक्छन् त्यसै गरिकन। तिनीहरू अघि बढ्छन्, तिनले सिक्छन्।
त्यसै गरेर सिक्छन्। हिजो मैले टिभीमा सुने, दुईटा, एउटा ओली पक्षका एउटा दाहाल पक्षका थिए, दुईटा ठिटाहरू टिभीमै हात हालाहाल जस्ता गरिरहेका थिए दुइटै। तर दुइटै तिख्रिएका थिए, धेरै अनुभव पोख्त थिए, आफूलाई विकसित गरिसकेका युवाहरू। एउटा राई पक्षका राई जस्तो राई थियो, अर्को चाहिँ र छेत्री बाहुन के थियो गरेको, दुईटाको खुब घमासान भएको हेरेँ मैले, अनि खुब मजा आयो। अनि त्यसरी सिक्ने त त्यही हो नि। तपाईँहरू यसरी आउनुभयो, यति म कहाँ यसो गरेर सिक्ने नै त्यही हो। अझै म चाहिँ के, मैले धेरै किताबहरूमा लेखेको छु, मान्छे जन्मन्छ, त्यही मान्छे कोसिस गर्दा गर्दा भगवान् हुन्छ। राम मान्छे जन्मिया थियो, राम भयो। कृष्ण मान्छे जन्मियाको कृष्ण भयो। बुद्ध मान्छे जन्मिया थियो, बुद्ध बन्यो। गान्धी मान्छे जन्मिया थियो, गान्धी बने। उनीहरू त्यसरी बन्छ भने तपाईँहरू बन्नु सक्नुहुन्न? कोसिस गर्नुहोस्। तपाईँले आफ्नो हिँड्ने बाटो आफै बनाउनु सक्नुहुन्छ, आफ्नो भाग्य आफै बनाउनु सक्नुहुन्छ, आफ्नो विकास आफै गर्नु सक्नुहुन्छ, आफ्नो सुख शान्ति सबै आफै खोज्नु सक्नुहुन्छ। म आज 2 वर्षमा मेरा आमा बाबुले परित्याग गरेकी मान्छे म भने काठमाडौँको थलोमा बसेर यत्रो किताब लेख्नु, सामाजिक काम गर्नु, राजधानीमा बसेर एउटी बाख्री बुढीकी छोरीले भने एउटा आँटले, एउटा जोस जाँगरले सबै काम गर्नु सक्छ बाबु। यस कारणले तपाईँहरू त नौजवान, अहिले तपाईँहरूमा भर्खर तपाईँहरू अब सिक्दै हुनुहुन्छ बिस्तारै।
तर राजनीति संस्कार त सिकाइरहेन रहेछन्। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको प्रचण्ड माधव समूहको कार्यक्रममा सिन्दुर खोजिन्छ। अस्ति मात्रै एकजना सांसद रामकुमारी झाँक्रीले सेतो साडीमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई 2050 सालमा चुनाव लडाएर ठुलो गल्ती गरेछौँ भन्नुभयो। राजनीतिक संस्कार त पटक्कै सिकेनछन् नि यिनीहरूले।
हाम्रो प्रधानमन्त्री, हाम्रो राष्ट्रपतिलाई जुन प्रकारको भाषा र जुन प्रकार शब्दहरू प्रयोग गर्छन् नि हाम्रा नौजवानहरूले, ए बाबा आफ्नो मान्छे हो, त्यो झाँक्रीले मान सम्मान गर्नु पर्दैन विद्यादेवी राष्ट्रपतिजीलाई। हिजो हामीले नेता बनाएका राष्ट्रपति, उनीलाई राष्ट्रपति बनाउनलाई चुनाव भोट हाले भन्छन्, ऊ आफै त्यसो भन्छ, यो गलत हो। यस कारणले हामीले जे बोल्छौँ, बोल्दा पनि सोच्नै पर्छ, व्यवहार गर्दा पनि सोच्नै पर्छ। र आफ्नै नेतालाई अब आमा बाबुदेखि रिस उठ्यो भनेर तपाईँलाई 10 महिना कोखमा राखेर तपाईँलाई पाउने आमा, तपाईँलाई वात्सल्य दिने, तपाईँलाई माया दिने, तपाईँलाई ममता दिने आमालाई गाली गर्ने? अहिले त त्यस्तै युग आएछ, अहिले त्यस्तै शिक्षा आएछ। आमा बाबुले कमाएको सबै पैसाहरू हातमा लिन्छन् अनि आमा बाबुलाई लगेर वृद्धाश्रममा छोडिदिन्छन्। यो मानवता होइन। झाँक्री जस्तो मान्छेले राष्ट्रपतिको अपमान गर्नु हुँदैन, उहाँले मान सम्मान गर्नु पर्थ्यो। त्यो रिस उठ्यो भनेर के हामी बिष्टा गु खान्छौँ त बाबु, भातै खोज्छौँ नि। जब त तपाईँ भोक लाग्यो भनेदेखि भातै खोज्छौँ, भोक लाग्यो भने। तर यहाँ के भन्छन् भने मध्यकलीमा चाहिँ र गाईले बिष्टा खान्छ भनेको थियो, मैले देखेको छु बाबु। म त अब धोबी खोलामा 5000 बङ्गुर, 5000 कुखुरा, 5000 माछा, 40वटा गाई पाल्यो अघि। त्यहाँ गाईले गु देख्नै नहुने मुख बाहिर जाने त्यो गाई त कुकुरले जस्तो, त्यस्तो देखाएको छु मैले। र हाम्रो वेदमा, हाम्रो धर्मशास्त्रमा के लेखेको छ भन्दाखेरि कि मध्यकली भएको बेलामा के लोग्ने मान्छेले चाहिँ र आइमेको फेसन गर्नु, कपाल पाल्नु, यसो लाली पाउडर लाउनु रुचाउँछ अरे। आई मान्छेले चाहिँ लोग्ने मान्छेको फेसन गरेर हिँड्नेछ, गाईले गु खानेछ, बाहुनले रक्सी खानेछ भनेको अहिले त्यही छैन त, त्यही त देखिन्छ नि हामीले। भने मध्यकली भएको छ। अब यो मध्यकली हो, युग परिवर्तन। मलाई चाहिँ के लाग्छ भने यसपछिको युगमा सुधार आउँछ। यो अहिले जो भइराखेको छ मलाई के लाग्छ भने यो जो भएको छ यो अर्को युगको तयारी गर्दैछ। अब को मान्छे कस्तो भनेर त तपाईँहरूले पनि चिन्नु पर्यो नि, सबैले चिन्यौँ नि हामीले को नेता कस्तो। खै देशको लागि, देशको समस्याको लागि, जनताको लागि मरिमट्ने नेता त मैले देख्दिनँ। हिजो अस्ति एकजना भाइ आउनु भएको थियो र तपाईँलाई अहिलेको राजनीति खै कहाँ छ राजनीति गर्ने मान्छे? न नेता देख्छु मैले, न राजनीति देख्छु। म भन्नु चाहिँ प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्छ, कसैले पाल्या छन् त यहाँ? कसैले कुनै नेताहरूले पाल्या छैन। सबभन्दा झन् यी कम्युनिस्ट भन्नेहरू त झन् ज्यादै बिग्रेका, केही चरित्रै छैन यिनको। जहाँ आफ्नो स्वार्थ पूर्ति गर्नु मात्रै ठुलो ठुलो बेन्च कारमा चढ्या छ, अनेको गाडा गाडी तल आएछन् हिँडेका छन्।
प्रचण्डले त बेला बेलामा टाउको फुटाउने आन्दोलन गर्नुपर्छ युवाहरू भन्छन्। हामी जहिले पनि व्यवस्था परिवर्तन गर्नको लागि, व्यवस्था बचाउनको लागि 7 साल पछाडिको राजनीति त त्यसैमै रुमेलिरह्यो। अहिले पनि हामी त्यो सङ्कट देख्नुहुन्छ तपाईँले, व्यवस्था जान सक्ने अथवा व्यवस्था बचाउनको लागि?
खै बाटो खोज्या खै त भन्नुहोस् न। यसो कसैले बाटो खोज्नु लाग्यो भने त्यसलाई त लछारेर पछार्छन्। एउटा न कसै न कसैले त बाटो त खोज्नु पर्यो नि त बाबु, चाहे ओलीले खोज चाहे कसैले खोज, खालि पद र पोजिसन मात्रै समातेर भयो त। अब दुई दुई ठाउँमा माधव नेपालले चुनाव लड्नुभयो, हार्नुभयो। आफ्नै महाधिवेशनमा अध्यक्षको पदमा लड्नुभयो, ओलीदेखि हार्नुभयो। उहाँले त केही 5 वर्ष तक त आनन्दले बस्नु पर्थ्यो, वरिष्ठ नेता भनेको थियो। ल मलाई जनताले मेरो तौर तरिका, मेरो बोलाइ चलाइ जनताले परेन भनेर जनताले मन पराउने काम गर्नु पर्थ्यो। र जसले जनताले मन पराएर जसलाई आफ्ना कार्यकर्ताले पनि महाधिवेशनमा केन्द्रीय अध्यक्षमा जिताए, माधव कुमारलाई हराएर 2/3 मत ल्याएर अत्याधिक सबै माननीयहरूमा सबैभन्दा अत्याधिक बहुमत ल्याउने ओली। दोस्रो नम्बरमा त्यो हाम्रो अहिले सञ्चार मन्त्री गुरुङ, पार्वत गुरुङ भने यसरी मत लिएर आएका मान्छेहरूले काम गर्नु खोज्दाखेरि काम सघाउनु पर्ने मेरो चाहिँ भनाइ।
पार्वत गुरुङ।
त्यो अनि पो राजनीति गरे हुन्थ्यो। अब त यहाँ त यसो कोही बढ्यो भनेदेखि समातेर पछारेर लचारेर त राजनीति नै देख्दिनँ म त, सब आफ्नै स्वार्थ मात्रै देखिरहेको छु।
अहिले ओलीलाई राजावादीहरूले साथ दिइरहेछन्, त्यस कारणले गर्दा प्रधानमन्त्री अहिले पशुपतिनाथ जानुहुन्छ, उहाँले चाहिँ अब हिन्दू राष्ट्र घोषणा गर्न चाहँदै हुनुहुन्छ र राज संस्था पुनर्स्थापना गर्न सक्ने सम्भवको सम्भावना छ है भनेर माधव-प्रचण्ड समूह लगायत धेरैले आरोप लगाइरहेछन् उहाँलाई, केपी ओलीका विरोधीहरूले। त्यो छ सम्भावना हिन्दू राष्ट्र घोषणा गर्ने प्रधानमन्त्रीले?
खैर उहाँले घोषणा गरे पनि म चाहिँ हिन्दू राष्ट्र होस् भन्ने पक्षमा छुइनँ। हिन्दू राष्ट्र भएको म देख्न चाहन्न नेपाललाई। अब हिन्दुस्तानले त जो हिन्दू उत्पादन गर्ने हिन्दुस्तानले त हिन्दू राष्ट्र राखेन भने हामी नेपालीले किन राख्ने? यस कारणले म चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाएको म मन पराउने मान्छे होइन। भगवान्लाई मान्छु म, सनातन धर्मलाई मान्छु म वेद अध्ययन गर्छु, आध्यात्म अध्ययन गर्छु, योगा सोगा गर्छु।
हजुर।
यो मन पराउनु भिन्दै कुरो हो। र तपाईँलाई फेरि भन्नु होला तपाईँको हिन्दू राष्ट्र त किन मन नपराउनु भन्दा त्यो मूल आदिवासी जनजातिकी छोरी भएको नाताले हो। अब हिन्दुस्तानले हिन्दू राखेन, हामीले किन राख्ने?
प्रधानमन्त्रीले त्यो कदम चाले भने चाहिँ, हिन्दू राष्ट्र घोषणा गर्ने कदम चाले भने
खैर त्यो उहाँको एउटा नेताले गर्ने काम हो होइन, गर्लान्। त्यो चाल्यो भने मैले विरोध गर्दै हिँड्छु, यो चाहिँ कुरो उहाँले गलत गर्नुभयो भनेर।
उनले गणतन्त्र नेपालमा चाहँदैनथे, अहिले चाहिँ उनी सकेसम्म राजसंस्था फर्कियोस् भनेर आरोप लगाइरहेछन्। यो देशको लागि राजसंस्था ठिक हो कि अहिले गणतन्त्र व्यवस्था ठिक छ?
बाबु, जमानाको राजतन्त्रभन्दा त गणतन्त्र कहाँ कहाँ ठिक हो, तर गणतन्त्र चलाउने मान्छे त चाहियो नि त। गणतन्त्रलाई बुझ्ने मान्छे चाहियो, गणतन्त्रलाई चलाउने मान्छे चाहियो। अब यहाँ त गणतन्त्र नाम मात्रै भनेर भयो त। त्यो गणतन्त्र भनेको के हो? चाइनाले बुझ्यो, आफ्नो देश कहाँको कहाँ पुऱ्यायो, आज अमेरिकालाई टक्कर दिने भएको छ। जापानले बुझ्या छ, जापानले आफ्नो देश विकास लिएर गएको छ। रसियाले बुझ्या, रसियाले नेताहरूले जति भनेको थियो त्यो अहिलेका नेताहरूले त्यति बुझेका छैन। यस कारणले रसियामा जसरी प्रगति हुनुपर्थ्यो त्यसरी प्रगति भएको छैन। चाइनाले जसरी गरेर देखायो, चाइनाका माओ सेतुङले त बुझेको थियो नि त, कम्युनिस्ट विचारधारा के हो, कम्युनिस्ट दर्शन के हो, कम्युनिस्ट विचारधारामा कसरी देशलाई हाँकेर लैजानुपर्छ, त्यसको नीतिहरू के के हुन्, त्यसको तौर के हो, त्यसको तरिका के हो, त्यसको सिद्धान्त के हो, त्यसलाई कसरी अगाडि बढाउनुपर्छ।
हो।
हाम्रो यहाँ त गणतन्त्र भनेर मात्रै हुन्छ। गणतन्त्रको सिद्धान्तहरू के हो, गणतन्त्रमा जनताहरूलाई कस्ता कस्ता सुख हामी दिन सक्छौँ आदि कुरोमा जानु पर्यो नि, अनि मात्रै न सफल हुन्छ। ल मानिलिउँ ओलीजीले अहिले संविधान भङ्ग गर्नुभयो, ल 2/3 मत ल्याउनु सफल हुनुभयो, अब अहिले संसद भङ्ग गरेर अब आउनुभयो भने तर उहाँले त समात्नु पर्यो नि त। कम्युनिस्ट हो भने गणतन्त्रात्मक सिद्धान्तलाई, दर्शनलाई समातेर अगाडि बढाउनु पर्यो। अब त्यो त गर्नु सक्नु भएन भनेदेखि त गीत मात्रै गाएर त भएन, काम पनि गर्नु पर्यो, जनतालाई लिएर जानु पर्यो।
गणतन्त्र व्यवस्थालाई हाँक्ने सही नेता चाहिँ भएनन् भन्न खोज्नुभयो यहाँले।
छैन। त्यही मैले हिजो अस्ति एकजना तपाईँहरू जस्तै भाइहरू आएको थियो, तपाईँलाई अहिलेको राजनीति कस्तो, खै राजनीति देख्दिनँ म त। राजनीति गर्ने मान्छे नेतै देख्दिनँ, राजनीति नै देख्दिनँ। यहाँ त स्वनीति, आफ्नो आफ्नो रुचिको नीति पो देख्छु। माधवजी र नेपालजीलाई एउटा कुरा, पहिले माधवजी र ओलीजीलाई एउटा कुरा राखे, आउनुभयो, 2/3 मत ल्याउनु भयो, ओलीजीलाई प्रधानमन्त्री बनाउनु भयो, फेरि पछि माधवजीले यसो केही भन्नुभयो, फेरि त्यतैतिर पुष्पकमल दाहालजी जानुभयो। अनि यस्तो त नेतापन भनेको त यस्तो होइन नि त। नेता भनेको दृढ हुनुपर्छ आफ्नो त्यो। हामी अहिले ल तपाईँ हाम्रो शहीद भनेर किन पूजा गर्छौँ? उनले दृढताले आफ्नो सिद्धान्त, आफ्नो दर्शन, आफ्नो भनाइलाई मान्नलाई नै उहाँहरूले झुन्डिनु भयो, छातीमा गोली ताप्नुभयो, शहीद भए। त्यस्तै दही चिउरे भएदेखि चाहिँ र के तिनलाई अहिले शहीद भनेर पूजा गर्थे होला नि त। आज पृथ्वीनारायण शाहले हामी मूल आदिवासी जनजातिहरू सानो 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 कबिलामा बसेर राज्य चलाएको। पृथ्वीनारायण शाह आएर यदि एकता नेपाललाई एकता नगरेको भए नेपाल राष्ट्र हुने थिएन। त्यो कबिलाको रूपमा बसेको जातिहरू त्यसरी त्यसरी नै बस्नु दियो भने त्यसरी नै बस्थ्यो होला। यस कारणले म उहाँलाई मान्छु, पृथ्वीनारायण शाहलाई। नेपाललाई एकता गरे, एकता बनाएर कमसेकम नेपाललाई आज विश्व राष्ट्रको सामने, सानो देश भनेर के गर्नु, गरिब देश भनेर के गर्नु, विश्वको सामने नेपालको एउटा नाम आउँछ।
आज भारतले त्यसै दिए होलान् 10 लाख खोप भनेदेखि एउटा आस्थाले हाम्रा नानीहरूले वीर गोर्खा वीर बहादुर भनेर नाम लिन्छन्, त्यसरी नाम सुनाउनु पाइयो। हाम्रा देशमा जन्मेका बुद्ध विश्वमा शान्ति फैलाउने, शान्तिको सन्देश दिने मान्छे हो भनेर मान्छन्। वीर गोर्खाली लड्नमा सिपालु भन्छन्, वीर भन्छन्। भनेदेखि यो सबै कुरो त कसले गर्यो भन्दा पृथ्वीनारायण शाहले गर्यो। अब प्रजातन्त्र चारवटा शहीद झुन्डिए तापनि ती शहीद झुन्डिनुभन्दा पनि ठुलो किमत चुकाउनु भएको छ त्रिभुवनले। आफ्नो राज्य गाथ गादी भन्छन्, त्यो बाजीमा राखेर उहाँले छोडेर जानुभयो। त्यो सानो गरेको हो। यी नेताहरूले गर्नु सकेको छ? दाल भात तरकारी छोड्नु सकेको छैन। दाल भात तरकारी खानका लागि पानीको ट्याङ्कीमा पैसाको बिटो लुकाउने, ओछ्यानको पतरमा पैसाको बिटा लुकाउने त्यस्ता नेताहरू छन्। त्यस्ता नेताहरू अगौटे भएर अहिले हिँडेका छन् भनेदेखि यो सबै कुरो छ बाबु।
अहिले त सडकबाटै सत्ता कब्जा गर्ने भनेर सडकमा आइसक्यो त नेताहरू। सडकबाट सत्ता कब्जा गर्ने भनेर सडकमा छन् त नेताहरू।
सडकबाट सत्ता कब्जा गर्नु भनेर सडकमा छन्। खै ऊ भन्थ्यो नि एउटाले, ती यी मान्छे कस्ता ऊ हुन्, के अरे पहलवान हुन्, यो खुट्टीदेखि थाहा पायो भनेर। यस्तै आन्दोलनले सडकबाट राज्य कब्जा गर्छ। ओलीजी रक्षा मन्त्री भएर बसिरहेछ, ओलीजी देशको प्रधानमन्त्री भएर बसिरहेछ, ओलीजी दलको अध्यक्ष भएर बसिरहेछ। आज उठो उही बर्माको जस्तो, बर्माको आर्मीलाई त बानी परिसक्यो, त्यसरी कु गर्ने उनीहरूलाई बानी परिसक्यो। हाम्रो नेपालीलाई चाहिँ अहिले त्यो बानी परेको छैन, नेपाली आर्मीलाई।
तर नेपालमा पनि हिजो मात्रै माघ 19 गते 2061 माघ 19 गते जसरी ज्ञानेन्द्रले कु गरेका थिए, त्यसै गरी हिजो म्यानमारमा भयो र हिजै मात्रै राति सैनिकहरू चाहिँ चक्रपथ परिक्रमा हो।
ठुलो के बस्तर गाडी कुदायो भनेर भनिरहेको थिएँ।
यसले नेपालमा पनि सैनिक कु हुन सक्ने, सङ्कटकाल लाग्न सक्ने केही सङ्केत देखाउँछ कि त्यस्तो छ?
खै म त बाबु अब बुढी मान्छे, 90 वर्षकी बुढी, अब उही अखबार पढ्ने र यसो क्यासेट सुनेको भरमा हो। बाहिर फेरो यसो उसो गइकन जनमानसमा भिजेन यो सबै कुरो भित्री कुरो थाहा हुन्छ। अब यो सबै कुरो गहिरेर भन्न सकिँदैन, तर केही न केही सङ्केत दिन्छ त्यसले। अब ओलीजीको इसारै छ होला, ओलीजी अब कतातिर झुक्छन्
संसद पुनर्स्थापना भए त सङ्कटकाल लाग्छ भनेर धेरैले भनिरहेछन्।
होइन। ओलीजीले त अब त्यो सर्वोच्चले यदि उसले निर्वाचन नगराएको खण्डमा त ओलीले सङ्कटकाल त घोषणा गर्नुपर्छ।
देश कतातिर जानुपर्ने थियो, अहिलेको स्थितिले कतातर्फ डोरिरहेको देख्नुहुन्छ तपाईँले?
बाबु अब यो सर्वोच्चको निर्णयले निर्णय गर्छ। सर्वोच्चले निर्णय गर्यो भनेदेखि यी दलहरूको दाल गल्दैन, चुनावमा जानुपर्छ। चुनावमा गयो भने फेरि अब कसरी चुनावको जनताले कस्तो प्रकारको त्यो चुनावको रिजल्ट दिन्छ त्यो उप निर्भर गर्छ। यदि काङ्ग्रेससँग मिलेर गर्यो भने ओलीले त्यति गति छाडेर हिन्दू दर्शन नै घोषणा गरिहाल्दैन होला भन्छु मैले। यदि चुनाव लड्नु पायो भने ओलीले यो राजालाई मान्यता दिन्छ होला जस्तो मलाई लाग्दैन। ऊ आफैले आफ्नो तौर तरिकाले अगाडि बढाउँछ, दलहरूले सङ्घात्मक व्यवस्थालाई नै अघि बढाउला। ओली यदि त्यो त आएन भने सङ्कटकाल घोषणा गर्यो भने त अब सबै मिल्छन् यिनीहरू, काङ्ग्रेस मिल्लान्, राजावादी मिल्लान्, अनि ओली मिलेपछि त काम त चलिहाल्यो नि। तर त्यसरी देशमा शान्ति चाहिँ आउँदैन।
के गर्नुपर्छ शान्ति आउनको लागि?
अहिलेको स्थितिमा चाहिँ र सर्वोच्चले चुनाव घोषणा गर्नुपर्छ, अनि त्यो सांसद आउनुपर्छ। आएपछि अनिखेरि मलाई लाग्छ त्यस्तो, म त्यति अनुभवपोक्त त राजनीतिज्ञ त होइन। आजको स्थितिमा त्यस्तो भयो भने चाहिँ चुनाव भयो भने जनताको जनआदेश त मान्नै पर्यो सबैले।
तर अहिले ओली पक्षको बारेमा बोल्यो भने, ओलीको पक्ष लिएर बोल्यो भने माधव कुमार नेपाल समूहले, प्रचण्ड समूहले चाहिँ तथानाम गाली गरेको देखिन्छ। यता माधव कुमार नेपाल र प्रचण्डको पक्षमा बोल्यो भने चाहिँ उता ओली पक्षले तथानाम गाली गरेको देखिन्छ। त्यस्तै तपाईँलाई पनि पूर्व अर्थमन्त्री समेत रहेका नेकपाका पूर्व महासचिव सुरेन्द्र पाण्डेले ऋषि देवकोटाको हत्या गर्ने काममा चाहिँ तपाईँले नेतृत्व गर्नुभएको थियो भनेर आरोप लगाए सडकबाट।
त्यो गलत गर्नुभयो उहाँले। म ऋषिलाई साह्रो माया गर्ने, ऋषिको श्रीमतीलाई पनि साह्रो माया गर्ने। पञ्चायती व्यवस्थामा ऋषिकी श्रीमती रामेछापकी श्रीमतीको फुपू रामेछापको जिल्ला सभापति तारादेवी र हामीहरू एक ग्रुप मिलेको। म साह्रै ऋषिजी पहिले म महिला सङ्गठनको, ऋषिजी युवक सङ्गठनको थियो बाबु। पहिले ऋषि कम्युनिस्ट भएको थिएन। पछि अब जानुभयो, उहाँहरूले रुचाएर जानुभयो, त्यो भिन्दै कुरो हो अघि। र उहाँले जो भन्नुभयो त्यो बुझ्दै नबुझिकन, यही त भन्छु त, अहिले राजनीति गर्ने नेताहरू नै छैनन्। उहाँले त्यो बुझ्दै न, उहाँकै श्रीमती गोमा देवकोटालाई सोधे पनि थाहा हुन्छ। मबाट त्यस्तो काम हुँदैन। एउटा नौजवानको जिन्दगी लिने काम म त्यस्तो गर्नु सक्दिनँ।
तर सडकबाट तपाईँलाई त्यसरी आरोप लगाएका छन्, के आधारमा आरोप लगाए उनले?
खै उहाँलाई जान्नु, जसले आरोप लगायो त्यही मान्छेले जान्नु। म त्यति सक्रिय राजनीति गर्ने खालको मान्छे पनि होइन। 5 वर्ष म 4 चोटि महिला सङ्गठनमा चुनाव जितेँ। म आफ्नै जिल्लामा त हस्तक्षेप गरिनँ बाबु। जनमत सङ्ग्रहपछि जब चुनाव भइसकेपछि तब गएर जिल्ला प्रतिनिधि भएर चुनाव लडेँ। पहिले महिला सङ्गठनमा हुँदा महिला सङ्गठनकै हदभित्र बसेर मैले काम गरेँ। महिलाहरूकै न्याय अन्याय यसो गरेर 4 पटक म महिला सङ्गठनबाट मान्य भएँ। मैले कहिले पनि जिल्लाको हक अधिकार, जिल्लाको विकास निर्माणमा हस्तक्षेप गरिनँ। पछि जनमत सङ्ग्रहपछि अनि म जिल्लाको प्रतिनिधि भएर लडेर सिन्धुली जिल्लाको म प्रतिनिधि भएर लडेपछि अनि मैले सुशील कोइरालालाई पनि भने, तपाईँ त खालि प्रधानमन्त्री हुने मात्रै, तपाईँको दुम्जामा पानी झार्ने त म बाबु, प्रत्येक दनवार गाउँमा एकवटा पक्का इनार बनाउने म, सिन्धुली बाटो हर्साई, सिन्धुली बाटो अम्बोटे, सिन्धुली बाटो तिलपुङ गाडी पुर्याउने कच्चा बाटो, आफ्नो भकारीको धान चामल खुवाएर, घैँटोको घ्याम्पाको दाल खुवाएर त्यसरी गरेको। अहिले सिन्धुली जिल्ला 1 नम्बर क्षेत्र पर्छ मेरो क्षेत्रमा, त्यहाँको एउटा ऊ हुनुहुन्छ अधिकारी जैसी माननीय हुनुहुन्छ, उहाँको गाउँमा पानी झार्ने म भनेदेखि त्यो अब त्यो भन्ने मान्छेको कुरो हो।
के आधारमा अब सुरेन्द्र राज पाण्डेले भन्नुभएको छ, म एक दिन कहीँ भेट्यो भने अवश्य सोध्नेछु। के आधारमा भन्नुभयो?
कसरी हत्या भएको थियो तपाईँले केही थाहा छ?
बाबु, म त महिला सङ्गठनको काममा यताउति हिँड्थेँ अघि, तर पछि उहाँ धेरै पछि भनौँ न, माओवादी त धेरै पछि आएको हो नि त, 52 सालपछि हो क्यारे हगि माओवादी जन्मेको, 52 सालपछि जन्मेको, धेरै पछिको कुरो हो।
हो।
त्यो बेलामा म सिन्धुलीमा सक्रिय, मैले 45 सालदेखि नै छोडेको बाबु राजनीति। म त काठमाडौँ बस्थेँ। मैले पिछडिएको जाति, पिछडिएको वर्ग, पिछडिएको क्षेत्र, आर्थिक स्थितिमा पिछडिएको वर्गको नानीहरूलाई अनि जसले आफ्नो छोराछोरीलाई घर घरमा म्याट्रिक पछि कलेज पढाउनु सक्दैन त्यसलाई म पढाउँछु भनेर यहाँ धोबीखोलामा मैले 5000 बङ्गुर, 5000 कुखुरा, 5000 माछा, 40वटा गाई पालेर महिनाको 15 बोरा चामल खाने मान्छे पाल्थेँ मैले त्यहाँ। त्यसरी गरेर म उता नगएको धेरै भयो सिन्धुली। त्यही पहिले 40, 45, 46, 47 साल तक गएँ। त्यहाँबाट 45 सालमा मेरो पहिलो पुरानो लेखेको किताबहरू विमोचित भएको हो। त्यहाँदेखि त म जाँदै गएन बाबु। कुन बेलामा उहाँलाई मारे, कसले मारे, कसरी मारे मलाई थाहा छैन केही पनि। म अहिले भगवान्लाई मान्ने मान्छे हुँ। म सूर्य नारायण लागिरहेछ भने म बाटो त्यस्तो तपाईँहरू जस्तो नौजवानहरूले बरु आफूलाई मारेको सहने, तपाईँहरूको म बुढी मान्छे मरेर के हानि हुन्छ भन्नुहोस् त? तपाईँ नौजवानको केही तलमाथि भयो भने त देशले ठुलो हानि गर्छ नि। तपाईँमा भएको जिनियसपन, तपाईँमा भएको क्षमता, तपाईँमा भएको केही न केहीले त देश बन्छ, केही त गर्छ, गर्नु होला। म त बुढी मान्छे, अब त मैले जे जे गर्नु त्यो गरिसकेँ, अब अहिले आएको छु। यस कारणले उहाँ मास्क लगायो भन्छ, ऊ भन्छ, हामी अब बुढी बाँचेर धरतीलाई भार, परिवारलाई भार मात्रै हो हामी बुढाबुढी बाँचेर।
तर ओलीको तपाईँले पक्षमा बोलेको हुनाले, तपाईँले ओलीले चाहिँ ठिक गरे भनेको आधारमा चाहिँ सुरेन्द्र पाण्डोले तपाईँलाई आरोप लगाएका छन्।
के लगाएको होला, तर ओली ठिक कि बेठिक होइन, एउटा नेताले गर्नुपर्ने काम गर्यो भनेर मैले भनेको कुरा के भनेदेखि एउटा दलको नेताले, एउटा दललाई हाँक्नुपर्ने नेताले कुन बेलामा कस्तो चाहिँ निर्णय गर्नुपर्छ, त्यो ओलीले गरेको मलाई मन पर्यो।
सडकमा आएर त्यत्तिकै मान्छेले हत्या गर्यो, यस्तो गर्यो भनेर भन्न पाइन्छ र?
पाइँदैन। अब त्यो प्रमाणपत्र भए त म त नालिस दिन्थेँ त्यो मान्छेलाई। त्यस्तो नचाहिएको गरेर कुरा गर्ने
एउटा अर्थमन्त्री समेत भइसकेको मान्छेले त्यसरी।
त्यत्रो मान्छे देशको एउटा जिम्मेवारी, यही त भन्छु बाबु, हामी देशमा एउटा राष्ट्रमा एउटा देशलाई हाँकेर हिँड्ने मान्छे, राष्ट्रलाई हाँकेर हिँड्ने मान्छेले के बोल्नुपर्छ, कस्तो बोल्नुपर्छ, देशको प्रधानमन्त्री भएको, राष्ट्रपति भएको मान्छेलाई कस्तो शब्दले हामीले भन्नुपर्छ भन्ने कुरो विरोध गर्दा पनि कसरी गर्नुपर्छ अलिकति सोच्नुपर्छ। म 90 वर्ष भएकी बुढीलाई उहाँले त्यसो भनिदिँदा त्यो राम्रो कुरो होइन। उहाँको टेलिफोन नम्बर म खोजेर पनि उहाँलाई मैले टेलिफोन अवश्य गर्छु।
अब अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्ने, मेरो त शुभकामना तपाईँ नौजवानहरूलाई, हाम्रा देशका नौजवानहरू, नेताहरूले नेतागिरी बिर्सेको छ, आफ्नो कर्तव्य बिर्सेको छ, आफ्नो जिम्मेवारी बिर्सेको छ। र अचेल हाम्रा नौजवानहरू रोबोट भएका छन्। संस्कार, संस्कृति, तौर तरिका सबै बिर्सेका छन्। आफ्नो कर्तव्य परिवारप्रति, देशप्रति, समाजप्रति, मानवताप्रति हामी प्रत्येक जन्मेका मान्छेले आफ्नो कर्तव्य निभाउनुपर्छ बाबु।
राष्ट्रप्रति हामीले के के गर्नुपर्छ, समाजप्रति हामीले के के गर्नुपर्छ, मानवताप्रति हामीले के के गर्नुपर्छ र आफ्नो वर्गप्रति के के गर्नुपर्छ, आफ्नो जातिप्रति के के गर्नुपर्छ, त्यो हाम्रो जिम्मेवारी हुन्छ। त्यो सबै हामीले निभाउँदै गयो भने अनिखेरि त्यो चाहिँ मान्छेले गर्ने काम गर्यो है भन्छन् मान्छेले। त्यसरी काम गर्ने मान्छेलाई नै मान्छे भन्छन्, यसले ठिक गर्यो भन्छन्। त्यस्तै मेरो शुभकामना छ, तपाईँहरू नौजवानहरूले पनि आफ्नो बाटो बिर्सिनु हुँदैन, आफ्नो कर्तव्य बिर्सिनु हुँदैन। र मैले के गर्नुपर्छ देशको लागि, समाजको लागि, आफ्नो परिवारको लागि, आफ्नो वर्गको लागि, आफ्नो मानवताको लागि, समाजको लागि, राष्ट्रको लागि हामीले निभाउने कर्तव्य अवश्य निभाउनुपर्छ। मलाई के चासो थियो त लु भन्नुहोस् त, यो सारा लेख्नुपर्ने पढ्नुपर्ने, तर के भने म मान्छे भएर यो देशमा जन्मिएको छु भने बाँचुन्जेल मैले केही न केही आफ्नो कर्तव्य निभाउनुपर्छ भनेर मैले निभाइरहेको छु। यसो केही लेख्छु। आज बिहान म करिब 10:30 बजे राति उठेको, त्यहाँदेखि सुतेको छुइनँ। अनिखेरि आज त 20 गते, भोलि 20 गते हो क्या अरे, आज 19 हो कि 20 हो कि?
आज 20 गते।
20 गते तकको लेखिसकेँ मैले।
हस्, यहाँको यो समयको लागि धेरै धेरै धन्यवाद।
ल नमस्कार, धेरै धेरै धन्यवाद। बाबुहरूलाई आशीर्वाद छ, सद्बुद्धि दिनु, सद्विचार दिनु, तपाईँहरूलाई यस्तै गरिकन भगवान्ले सबै अघि बढाउन्। हस्, नमस्कार।